Hello guys, welcome back to the channel. अनि हामीले आजको भिडियोमा गर्न गइरहेका छौँ लजिकल रिजनिङको अड म्यान आउट। यो चाहिँ हाम्रो पार्ट 2 हुनेछ। पार्ट 1 को भिडियो चाहिँ अलरेडी आइसक्यो, you can check it out from our channel है त। जसले यो भिडियो हेर्नु भएको छैन, मतलब हाम्रो च्यानललाई फलो गर्नु भएको छैन, उहाँको लागि चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ हामीले गर्न गइरहेका छौँ सिम्याटको फ्री प्रिपरेसन सिरिज भनेर होइन। हामीले चाहिँ सिम्याटको लागि चाहिँ सबै कुरा कभर गर्छौँ, अलमोस्ट सबै कुरा, भ्याएसम्म सबै कुरा कभर गर्छौँ। अनि आजको भिडियोमा चाहिँ मैले यो भिडियो चाहिँ लिएर आइनँ मेरो, किनकि मेरो क्यामेरा बिग्रियो। भोलिको भिडियोमा पक्का पनि भिडियो आउँछ। सो या यति भन्दै हामी सुरु गर्छौँ। यो भिडियो रहनेछ भर्बल के अरे भर्बल अड म्यान आउटहरूको है त। अघि चाहिँ हामीले पार्ट 1मा चाहिँ हामीले न्युमेरिकलहरूको गऱ्यौँ भने अब चाहिँ हामीले भर्बलहरूको गर्छौँ, यो भनेको वर्ड्सहरूको लागि गर्छौँ है त। सबभन्दा फर्स्ट क्वेसनबाट सुरु गरौँ। हाम्रो सिम्पल क्वेसनहरू हुन्छ है त। यहाँ चाहिँ धेरै बेर पनि लाग्दैन, एकदम छोटो भिडियो हुन्छ। सो सिम्पल सिम्पल क्वेसनहरू हुन्छ, हेरिहालौँ है त। सो यहाँ छ हाम्रो काठमाडौँ, न्यू दिल्ली, बेजिङ र सिडनी है त। यहाँ हामीले दिएको छ सहरहरूको नाम दिएको छ यहाँ चाहिँ होइन। सो यहाँ काठमाडौँ भनेको चाहिँ नेपालको क्यापिटल सिटी हो, नेपालको क्यापिटल सिटी काठमाडौँ हो। न्यू दिल्ली भनेको चाहिँ इन्डियाको क्यापिटल सिटी हो। बेजिङ भनेको चाइनाको क्यापिटल सिटी हो। अनि सिडनी भनेको अस्ट्रेलियाको क्यापिटल सिटी हो त होइन, यो चाहिँ हाम्रो नर्मल सिटी हो है त। अस्ट्रेलियाको क्यापिटल सिटी के हो त भनेर चाहिँ कमेन्टमा लेख्नु होला। मैले चाहिँ यो जिकेको क्वेसन पनि हल्का मिसाइदिएँ होइन। अस्ट्रेलियाको क्यापिटल सिटी के हो भनेर टक्कै लेख्नु होला। एन्सर चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि अस्ट्रेलिया क्यापिटल लेखेर अनि यस्तो गरेर के हो क्यापिटल भनेर लेख्दाखेरि भयो होइन त। यहाँ चाहिँ हामी टाइम मेन्सन गर्नु परेन, किनकि मलाई थाहा भइहाल्छ यतिको लेखिसकेपछि होइन। सो यो भइहाल्यो है त। सो यसरी गर्नु होला। अब हामी नेक्स्ट क्वेसनमा अगाडि बढिहाल्छौँ छिटो छिटो है त। सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो एभरेस्ट, K2, Annapurna र हिमालयज। अब यो त सिम्पल क्वेसन छ। एभरेस्ट भनेको हाम्रो नेपालमा भएको सबभन्दा टलेस्ट माउन्टेन भयो, वर्ल्डकै टलेस्ट माउन्टेन भयो होइन। अनि K2 भनेको माउन्ट, यसलाई अर्को नामले पनि चिनिन्छ है। ओके, यो मैले अर्को एउटा क्वेसन सोधिहालेँ। K2लाई अर्को नामले पनि चिनिन्छ। What is another name, what is another ANOTHER, another name for Mount K2 है त। सो माउन्ट K2 को लागि अर्को नेम के हो त भनेर हेर्नु पऱ्यो, त्यो चाहिँ हामीले हेरेर भन्छौँ है त। सबैले हेरेर मलाई भन्नु होला, त्यो ठिक छ होइन। अन्नपूर्ण पनि नेपालकै माउन्टेन हो, तर हिमालयज भनेको चाहिँ माउन्टेन रेन्ज हो। यो एउटा माउन्टेन भयो, सपोज माउन्ट एभरेस्ट भयो, यो एउटा अन्नपूर्ण भयो, यो एउटा K2 भयो भने हिमालयज भनेको चाहिँ यो सबै माउन्टेनको रेन्ज हो क्या, लाइक एकदमै धेरै माउन्टेनहरूको चाहिँ रेन्जलाई चाहिँ हिमालयज भनेर भन्छ, नाम चाहिँ हिमालयज हो है त। सो यो चाहिँ हाम्रो माउन्टेन रेन्ज हो, त्यो भएको भएर हाम्रो अड म्यान आउट चाहिँ यो हुन्छ है त। अघिको भिडियोमा पनि गर्न बिर्सेछु, अघिको भिडियोमा चाहिँ सिडनी हुन्छ अड म्यान आउट है त। सो यो भयो। अनि जसले भिडियो हेर्नु भएको छैन, हाम्रो सिम्याटमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले करेक्ट एन्सरलाई टिक गर्दैनौँ, क्रस पनि गर्दैनौँ, अनि गोलो पनि लाउँदैनौँ, just we do circle fill गर्छौँ होइन, अगाडिपट्टिको सर्कललाई फिल गर्छौँ। यसरी चाहिँ हामीले एन्सरलाई लक इन गर्छौँ है त। सो अब अर्को क्वेसन हेरौँ। यो चाहिँ हाम्रो फुटबलरहरूसँग रिलेटेड छ, मतलब प्लेयरहरूसँग भनौँ न। मेस्सी, रोनाल्डो, नेमार भयो, अर्को फेडरर भयो। यहाँ मध्येबाट त थाहा भइहाल्यो होला अड म्यान आउट के हो भनेर। फेडरर भयो किनकि फेडरर चाहिँ टेनिस प्लेयर हो, अरू बाँकी सबै चाहिँ फुटबल प्लेयर हो है त। सो यो चाहिँ थाहा भइहाल्यो, यो त इजी छ, यो ठिक छ होइन। सो अब हाम्रो अर्को क्वेसन छ, एक्चुअली आफै पढ्नु होला है त। यसलाई मैले 5 सेकेन्ड टाइम दिएँ, आफै पढ्नु अनि के हो भनेर भन्नु है त मलाई। ओके ल, मैले टाइम दिइसकेँ। Google Chrome, Mozilla Firefox, Microsoft Edge र माइक्रोसफ्ट एक्सेल भनेर छ होइन। यहाँ चाहिँ हाम्रो कम्प्युटरमा भएको डिफ्रेन्ट सफ्टवेयर टाइपकोहरूको नाम छ होइन। सो यहाँमध्ये तिनवटा चाहिँ ब्राउजरहरूको नाम हो होइन, अनि बाँकी एउटा चाहिँ हाम्रो प्याकेजको नाम हो। भनेको माइक्रोसफ्ट एक्सेल भनेको चाहिँ अफिस प्याकेजको नाम हो होइन, त्यो भनेको एउटा एप्लिकेसन जस्तो भयो भने बाँकी तिनवटा चाहिँ हाम्रो ब्राउजरहरू भयो है त। सो यो भएको भएर चाहिँ अड म्यान आउट चाहिँ हुन्छ हाम्रो माइक्रोसफ्ट एक्सेल। सिम्पल क्वेसन छ, भइहाल्यो होइन। अब अर्को क्वेसन छ हाम्रो यस्तो है त, Kathmandu Post, Kantipur, the Himalayan Times र दराज। ओके, कसले क्वेसन बनाएको चाहिँ मलाई थाहा भएन, तर यसको एन्सर हो दराज, किनकि यो तिनटै चाहिँ न्युज पेपरहरूको ऊ भयो, नामहरू भयो भने दराज चाहिँ हाम्रो अनलाइन सपिङ स्टोर भयो नि त। सो यो भइहाल्यो। अब हाम्रो नेक्स्ट क्वेसनमा छ डक्टर, नर्स, फार्मासिस्ट, आर्किटेक्ट। यो यहाँ मध्ये तिनवटा चाहिँ हाम्रो मेडिकल प्रोफेसनसँग रिलेटेड छ, यो चाहिँ हाम्रो छैन। सो यो भयो हाम्रो अड म्यान आउट है त। सो यो भइहाल्यो है त। सो अब नेक्स्ट क्वेसनमा छ हाम्रो गिटार, भायोलिन, पियानो र स्ट्रिङ। भनेको मतलब यो भनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो, यो पनि म्युजिकल इन्स्ट्रुमेन्ट हो, यो पनि म्युजिकल इन्स्ट्रुमेन्ट हो, तर यो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टको एउटा पार्ट हो भनेपछि यो चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो यसरी भयो। हामी छिटो गइरहेछौँ अहिले चाहिँ, किन भन्दाखेरि यहाँ यो सजिलो छ, यसमा केही लजिक दिनु पर्दैन, जस मैले बोले मात्रै हुन्छ, त्यो भएको भएर चाहिँ अलिक छिटो गइरहेछ है त। सो अब अर्को छ हाम्रो अक्सिजन, हाइड्रोजन, नाइट्रोजन र कार्बन डाइअक्साइड। ओके, यसमा चाहिँ के छ त भन्दाखेरि अक्सिजन भनेको चाहिँ एउटा एलिमेन्ट हो।
यसलाई चाहिँ हाम्रो O2 भनेर लेख्छौँ होइन। हाइड्रोजनलाई हामीले H2 लेख्छौँ, अनि नाइट्रोजनलाई हामीले N2 लेख्छौँ होइन। अनि कार्बन डाइअक्साइडलाई चाहिँ हामीले CO2 लेख्छौँ। अब CO2 भनेको मतलब यो चाहिँ कार्बन र अक्सिजन मिलेर बनेको छ भनेर भन्न खोजेको होइन, कार्बन डाइअक्साइड भनेको होइन। अनि बाँकी चाहिँ हाम्रो एलिमेन्टहरू भयो भने यो चाहिँ हाम्रो कम्पाउन्ड हो, त्यो भएको भएर हाम्रो यो कार्बन डाइअक्साइड चाहिँ अड म्यान आउट हुन्छ है त। सो यसरी चाहिँ लेख्ने हामीले। अब नेक्स्ट क्वेसनमा हेर्दाखेरि नेपाल, भुटान, श्रीलङ्का, चाइना। अब यहाँ चाहिँ अलिकति कन्फ्युजन के हुन्छ त भन्दाखेरि नेपाल पनि कन्ट्री हो, भुटान पनि कन्ट्री हो, यो पनि कन्ट्री हो, यो पनि कन्ट्री हो। अनि यो पनि एसियामै पर्छ, यो पनि एसियामै पर्छ, यो पनि एसियामै पर्छ, यो पनि एसियामै पर्छ। अब कसरी छुट्याउने त भन्दाखेरि यो तिनवटा नेसन चाहिँ हाम्रो सार्कभित्र पर्छ। South Asian Association for Regional Cooperation भनेको सार्कको फुल फर्म हो, सार्कभित्र पर्छ, तर चाइना चाहिँ पर्दैन, not a SAARC country भनेपछि चाइना चाहिँ हाम्रो अड म्यान आउट भयो। कहिलेकाहीँ यस्तो पनि लजिक लगाउनु पर्छ है त। सो यो भइहाल्यो। अर्को भनेको हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटक र रिल्स। अब यहाँ मध्येबाट फेसबुक भनेको सोसियल मिडिया प्लेटफर्म भयो, अनि इन्स्टाग्राम भनेको पनि सोसियल मिडिया प्लेटफर्म भयो, यो पनि त्यही हो। अनि रिल भनेको चाहिँ फेसबुक र इन्स्टाग्रामभित्र आउने कुरा भनेको चाहिँ रिलहरू भयो होइन, त्यहाँ हाल्न मिल्ने, अपलोड गर्न मिल्ने, स्क्रोल गर्न मिल्ने भनेको चाहिँ रिलहरू भयो भनेपछि यो चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो यतिकै हेर्दाखेरि थाहा भइहाल्छ, यो त सजिलो छ होइन, तैपनि भिडियो त बनाउनु पऱ्यो मैले भनेर चाहिँ बनाएको है त। सो अब अर्को छ हाम्रो रोज भनेको फुलको नाम, यो भनेको नि फुलको नाम, यो भनेको नि फुलको नाम, अनि यो भनेको चाहिँ हाम्रो त्यो पाइन ट्रीको त्यो जुन हुन्छ नि कोन जस्तो हुन्छ नि, सल्लाह भन्छ नि सल्लाह, हो त्यो चाहिँ पाइन भयो है त। सो यो त फुल होइन, त्यो भएको भएर यो चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो अब अर्को छ हाम्रो म्याङ्गो, एप्पल, बनाना, वाटरमेलन। अब यसमा हाम्रो म्याङ्गो पनि फ्रुट हो, एप्पल पनि फ्रुट हो, बनाना पनि फ्रुट हो, वाटरमेलन पनि फ्रुट हो है त। सो यहाँ अब के चाहिँ लजिक लगाउनु त भनेर हेर्नुपर्छ हामीले होइन। अब सिडको कुरा गऱ्यो भने यहाँ पनि सिड हुन्छ, यसमा पनि सिड हुन्छ, यसमा पनि सिड हुन्छ, यसमा पनि सिड हुन्छ। अब हामीले लजिक चाहिँ के लगाउनु पर्छ भन्दाखेरि म्याङ्गोको हामीले आउटर कभर खान मिल्दैन, कन्ज्युम गर्न मिल्दैन। एप्पलको पनि, एप्पलको चाहिँ मिल्छ, एप्पलको मिल्छ। बनानाको आउटर कभरलाई हामीले फाल्छौँ भनेपछि कन्ज्युम गर्न मिल्दैन। वाटरमेलनको पनि फालिदिन्छौँ भनेपछि पनि मिल्दैन। भनेपछि एप्पल चाहिँ हाम्रो अड म्यान आउट भयो हो, यसरी चाहिँ बुझ्नु पऱ्यो है त। सो यस्तो पनि आउँछ कहिलेकाहीँ, अलिकति लजिक लगाउनै पर्ने खालको नि हुन्छ कि कहिलेकाहीँ चाहिँ। सो त्यो भयो है त। अनि अर्को छ हाम्रो गोल्ड, सिल्भर, कपर र कार्बन। यो सबै हाम्रो पिरियडिक टेबलको एलिमेन्ट्सहरू। यो भनेको गोल्ड भयो, गोल्डलाई हामीले एयु भनेर लेख्छौँ, सिल्भरलाई हामीले एजी भनेर लेख्छौँ होइन, अनि कपरलाई हामीले सियु भनेर लेख्छौँ भने कार्बनलाई हामीले सी भनेर लेख्छौँ। चारवटै एलिमेन्टहरू होइन। तर यसको फरक के भयो त भन्दाखेरि यो चाहिँ मेटल हो, यो पनि मेटल हो, यो पनि मेटल हो, तर यो चाहिँ नन मेटल हो कि नन मेटल। हामीले चाहिँ 10 क्लासको कन्सेप्ट पनि लाउनुपर्छ। यो चाहिँ नन मेटल भएको भएर यो चाहिँ हाम्रो लिस्टमा परेन। सो यो चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो यो भयो। अनि नेक्स्ट छ हाम्रो लायन, टाइगर, लेपर्ड, एलिफेन्ट। यो सबै एनिमल हो, एनिमल त एनिमलै हो, सबै डोमेस्टिक एक सबै वाइल्ड एनिमल हो, सबै वाइल्ड एनिमलै हो। अब के छ त यहाँ डिफ्रेन्स त भन्दाखेरि लायनले पनि मासु खान्छ, यसले नि मासु खान्छ, यसले नि मासु खान्छ, यसले खाँदैन, यो हर्बिभोर हो होइन। भनेपछि यो चाहिँ हाम्रो अड म्यान आउट भयो, यसरी लेख्नु पऱ्यो है त। अनि अर्को छ हाम्रो रिभरहरूको नाम लिएको छ। अब चाहिँ यहाँ गङ्गा भनेको रिभर हो, नाइल भनेको पनि रिभर हो, एमाजोन पनि रिभर हो, अनि पेसिफिक भनेको चाहिँ ओसियन हो, ओसियन भएको भएर यो चाहिँ हाम्रो अड म्यान आउट हुन्छ है त। अनि अर्को क्वेसन छ हाम्रो टेबल, चेयर, वार्डरोब र रेफ्रिजरेटर। अब यहाँ टेबल भनेको कुर्सी भयो होइन, चेयर एकै टेबल भनेको टेबल भइहाल्यो, I'm sorry. अनि चेयर भनेको कुर्सी भयो होइन। वार्डरोब भनेको चाहिँ हामीले लुगा राख्ने त्यो ऱ्याक जस्तो टाइपको हुन्छ नि, त्यसलाई चाहिँ हामीले वार्डरोब भन्छ, दराज भनेर भन्छ नि, हो त्यो चाहिँ वार्डरोब हो होइन। अनि रेफ्रिजरेटर भनेको त फ्रिज भइहाल्यो। अब यहाँ मध्येबाट तिनवटा चाहिँ फर्निचरहरूको आइटम भयो, यो चाहिँ हाम्रो इलेक्ट्रोनिक आइटम भयो, भनेपछि यो चाहिँ हाम्रो भयो अड म्यान आउट है त। सो अब यो भयो। अनि यसपछि हाम्रो छ अर्को दिल्ली, मुम्बई, चेन्नई, जयपुर। यो सबै इन्डियाभित्रको सिटीहरू हो, इन्डियाभित्रको सिटीहरू हो, सबै सिटीहरू नै हो होइन। तर यहाँ डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि यो चाहिँ टियर 1 सिटी हो, यो पनि टियर 1 सिटी हो, यो पनि टियर 1 सिटी हो, यो चाहिँ टियर 2 सिटी हो है त। TIER tier 1 र टियर 2 सिटीहरूको नामहरू हो। यो डी चाहिँ जयपुर चाहिँ टियर 2 सिटी भएको भएर चाहिँ यसलाई चाहिँ हामीले अड म्यान आउट भनेर निकालिदियौँ है त। सो यो पनि थाहा हुनु पऱ्यो हामीलाई। अब अर्को छ हाम्रो किबोर्ड, माउस, स्क्यानर, मोनिटर। अब यो हामीले बच्चादेखि पढ्दै आएको कुरा हो। यिनीहरू भनेको इनपुट डिभाइस हो, मोनिटर भनेको आउटपुट डिभाइस हो, भनेपछि यो पनि यहाँ पऱ्यो अड म्यान आउटमा है त। सो यो भयो। अब यहाँ अर्को छ हाम्रो इङ्ग्लिस, नेपाली, हिन्दी, मराठी भनेको छ नि त। अब यहाँ चाहिँ के हो त भन्दाखेरि इङ्ग्लिस भनेको पनि इन्टरनेसनल ल्याङ्ग्वेज भयो, नेपाली भनेको नि अब नेसनल ल्याङ्ग्वेज भयो, हिन्दी भनेको पनि नेसनल ल्याङ्ग्वेज भयो भने मराठी भनेको चाहिँ सब ल्याङ्ग्वेज भनेको मतलब यो हिन्दी भनेको इन्डियाभित्र बोलिने सानो सानो समुदायले मात्रै बोल्ने ल्याङ्ग्वेज भनेको मराठी भयो। त्यो भएको भए चाहिँ यो चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो यसरी पनि आउँछ कहिलेकाहीँ। अनि अर्को भनेको ओके यति नै रहेछ।
हाम्रो लागि आज चाहिँ यति नै रहेछ होइन। सो यो भिडियो अलिकति छोटो हुनेवाला छ, तर अब अलिकति भए नि थाहा होस् भन्ने हिसाबले चाहिँ लिएर आउनै पऱ्यो हामीले होइन। सबै कभर गर्ने भनिसकेपछि त ल्याउनु त पऱ्यो। अब अर्को भोलिको भिडियोमा चाहिँ हामीले अर्कै टपिक लिएर आउँछौँ, verbal ability could be quantitative ability. So हजुरहरूले यदि सिम्याट दिन लानु भएको छ भने चाहिँ हामीलाई फलो गरेर राख्नु होला, हामीले चाहिँ डेली कन्टेन्टहरू चाहिँ लिएर आउँछौँ है त। सो यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। Thank you for watching. That's it for today's video and see you in the next one.